दर्शकबिन नमस्कार, यतिखेर हेर्दै हुनुहुन्छ खबर नेपाली सेवा युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि मुख्य मुख्य खबरहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र मनमा लागेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई यो मेहनतको लागि एक लाइक भने अवश्य गर्न नभुल्नुहोला।
सरकारले टिकापुर घटनामा दोषी ठहर भएका पूर्व सांसद रेशम चौधरीको बाँकी कैद सजाय माफी गर्ने प्रक्रिया अघि बढाएको छ। सजाय माफी माग गरिएको चौधरीको निवेदन गृह मन्त्रालय मार्फत राष्ट्रपति कार्यालयमा पुगेको छ। चौधरीको निवेदन लिएर बिहिबारै राष्ट्रपति कार्यालय पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल सहितको टोलीले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटेर संविधान र कानुन बमोजिम चौधरीलाई गणतन्त्र दिवसका दिन सजाय माफी दिने प्रक्रियाबारे छलफल गरेका थिए। राष्ट्रपतिका कानुनी सल्लाहकार बाबुराम कुँवरले चौधरीलाई बाँकी सजाय माफी दिन माग गरिएको निवेदन राष्ट्रपति कार्यालय पुगेको बताए। त्यो निवेदन बिहिबारै राष्ट्रपति कार्यालय आइसकेको छ। त्यसबारे अहिले अध्ययन भइरहेको छ। फैसला निकै मोटो छ, समय लाग्छ, उनले भने। राष्ट्रपति कार्यालयको राय लिएपछि गृह मन्त्रालयले सजाय माफीको प्रस्ताव मन्त्री परिषदमा लैजानेछ। मन्त्री परिषदले निर्णय गरेर सिफारिस गरेपछि मात्रै राष्ट्रपतिले गणतन्त्र दिवसको अवसरमा आम माफी दिने निर्णय लिनेछ। 2072 भदौमा 8 जना सुरक्षाकर्मी र एक नाबालकको मृत्यु हुने गरी भएको हिंसात्मक टिकापुर घटनामा दोषी ठहर भई जन्मकैदको सजाय पाएका चौधरीले श्रीमती रञ्जिता श्रेष्ठलाई अध्यक्ष बनाएर स्थापना गरेको नागरिक उन्मुक्ति पार्टी अहिले सरकारमा छ। श्रेष्ठ भूमि व्यवस्थापन, सहकारी तथा गरिबी निवारण मन्त्री छन्। टिकापुर घटनामा प्रहरी वरिष्ठ उपरीक्षक लक्ष्मण न्यौपाने, प्रहरी निरीक्षक दय बलराम विष्ट र केशव बोहरा, हवलदार श्यामबहादुर खड्का, प्रहरी जवान लोकेन्द्र बहादुर चन्द, सशस्त्र प्रहरी वरिष्ठ हवलदार ललित साउद, सहायक हवलदार रामबिहारी चौधरी र प्रहरी जवान जनक नेगी तथा 1.5 वर्षीय बालक टेकबहादुर साउद मारिएका थिए। उक्त घटनाको योजनाकार र मुख्य अभियुक्त रूपमा रेशमलाई अभियोजन गरिएको थियो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगी र राज्यद्रोहको कार्यमा संलग्न रहेका थप व्यक्तिहरूको खोजीमा प्रहरी लागिरहेको उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा बयानका क्रममा नाम आएकाहरूमाथि थप अनुसन्धान भइरहेको पनि बताएका हुन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले नक्कली भुटानी शरणार्थी प्रकरणबारे निष्पक्ष छानबिनको माग गर्दै बुझाएको ज्ञापन पत्र लिँदै गृहमन्त्री श्रेष्ठले उक्त प्रकरणमा संलग्नहरूका विषयमा अनुसन्धान भइरहेको बताएका हुन्। कोही व्यक्तिले दिएकै बयानकै आधारमा कसैलाई पक्राउ गर्न नमिल्ने भन्दै उनले थप अनुसन्धान भइरहेको पनि बताएका हुन्। हाम्रो देशमा भ्रष्टाचारको जालो धेरै व्याप्त छ। कमिसनले पनि देशलाई जर्जर बनाएको छ। यो कमिसनको जालो र भ्रष्टाचारको जालोलाई नतोडेसम्म समृद्धिको यात्रा पुरा हुन सक्दैन। अहिले हाम्रो मिसन सुशासन अर्थात् भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्नुपर्नेछ, तब मात्रै समृद्धि हासिल हुनेछ, उनले भने। आफ्नै देशको नागरिकलाई अनागरिक बनाई अर्काको देशको शरणार्थी बनाई विदेश पठाई सम्पत्ति कमाउने काम सह्य हुँदैन। यस्तो प्रकारको काम भयो भन्ने कुरा अनुसन्धानमा देखिएकोले अनुसन्धान प्रक्रियालाई अघि बढाएर अदालतमा पेश गरेका छौँ। अन्तिम फैसला अदालतले गर्छ, त्यो फैसला हामीले पर्खाउनु नै पर्छ। अनुसन्धानको आधारमा हामीले अघि बढाएका छौँ। मैले नेपाल प्रहरीलाई निष्पक्ष रूपमा काम गर्न भनिरहेको छु। राजनीतिक प्रभाव वा अविच्छित दबावबाट मुक्त भएर स्वतन्त्र रूपमा छानबिन गर्न भनेको छु। एउटाले बयान दिएकै आधारमा मुद्दा चलाउन मिल्दैन कि भनेर अरू प्रमाणहरू पनि खोज्ने प्रयासमा प्रहरी छ। एउटा कसैले भनिदिएको भन्दैमा पक्राउ गर्न मिल्दैन। उपप्रधानमन्त्री श्रेष्ठले जनताको जीवन फेरिएको अनुभूति दिलाउने गरी काम गर्नुपर्ने बताएका थिए। उनले जनताको जीवन समृद्ध बनाउन सरकार प्रयत्नशील रहेको पनि बताएका छन्। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 8 दुलीमा हिजो बिहान भएको जीप दुर्घटनामा परी ज्यान गुमाउनेको संख्या 5 पुगेको छ। बाफीकोट गाउँपालिका 8 वडा अध्यक्ष धनबहादुर खत्रीका अनुसार मृत्यु हुनेमा सानीभेरी गाउँपालिका 5 का 70 वर्षीय कर्ण बाठा मगर, सोही ठाउँका 48 वर्षीय देवचन खत्री, सानीभेरी गाउँपालिका 5 का 23 वर्षीय शीतल कुसारी र बाफीकोट गाउँपालिकाका 8 की 22 वर्षीय रेखा केसी अनि उनका 22 दिने छोरा रोशन केसी रहेका छन्। मृतकको संख्या र पहिचानबारे प्रहरीले भने अहिलेसम्म पुष्टि गरेको छैन।
जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक विष्णुप्रसाद श्रेष्ठका अनुसार चालकसहित जम्मा 15 सवार जीप दुर्घटना हुँदा अन्य 10 जना घाइते भएका छन्। त्यसमध्ये 4 जनाको अवस्था व्यक्त रहेको सख्त छ भने बाँकी 6 जना सामान्य घाइते भएको बताइएको छ। सख्त घाइते सानीभेरी 5 का प्रेम बाठा मगर, मृतक शीतल कुसारीका छोरा 2 वर्षीय प्रसिद्ध कुमारी, सानीभेरी 5 की अनिता केसी र सोही ठाउँका ललित बाठा मगरलाई नेपाली सेनाको हेलिकप्टर मार्फत कोहलपुर स्थित मेडिकल कलेज पुर्याइएको प्रहरी निरीक्षक श्रेष्ठले बताए। त्यस्तै सामान्य घाइतेहरू जीप चालक सानोभेरी 5 का दीपक बाठा मगर र सोही स्थानका मनिष बस्नेत खत्री, कल्पना केसी, कर्णवीर पुन र कुसारीलाई जिल्ला अस्पताल सल्यमा उपचारका लागि पुर्याइएको बताउँदै प्रहरी निरीक्षक श्रेष्ठले मृतक भनिएका 5 जनाको जिल्ला अस्पताल पुर्याएपछि मात्रै मृत्यु पुष्टि हुने जानकारी दिएका छन्। बापीकोट गाउँपालिका 8 दुलार स्थित भित्री सडक खण्ड दुलीबाट जिल्ला सदरमुकाम मुसिकोटतर्फ आउँदै गरेको लु 1 ज 1747 नम्बरको जीप अनियन्त्रित भई पल्टिँदा सडकबाट करिब 500 मिटर तल खसेको प्रहरीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता सम्बन्धी विषयमा फेरि सर्वोच्च अदालतमा मुद्दा परेको छ। अधिवक्ता युवराज सफलले दिएको मुद्दा सर्वोच्चले बुधबार दर्ता गरेको हो। आफ्नो नागरिकता सम्बन्धी फेरि मुद्दा दर्ता भएपछि लामिछानेले इरिटेट गर्नुको पनि सीमा हुने बताएका हुन्। बिहिबार बिहान फेसबुकमा स्ट्याटस लेख्दै उनले भनेका छन्, मुद्दा हाल्नु र मुद्दा हाल्ने उद्योग चलाउनु दुई अलग कुरा हुन्। मान्छेलाई इरिटेट गर्ने पनि सीमा हुन्छ। यस्तै भरतपुरमा पार्टीले गरेको पत्रकार सम्मेलनमा लामिछानेले अमेरिकी राजधानी त्याग गरेको विषयमा आवश्यक कागजपत्र अदालतमा बुझाइसकेको पनि बताएका छन्। उनले यस विषयमा आफ्ना शुभेच्छुकहरूलाई जानकारी गरेको बताएका छन्। यस विषयमा म धेरै अल्मलिन आफ्नो काम गरिसके, उनले भने। यसअघि गत माघ 13 गते अमेरिकी नागरिकता लिएपछि प्रक्रिया नपुर्याई पुनः नेपाली नागरिकता नलिएको भन्दै लामिछानेको सांसद पद सर्वोच्चले खारिज गरेको थियो। त्यसै बेला उनी गृहमन्त्री समेत थिए। अदालतको फैसलासँगै उनको गृहमन्त्री पद पनि गुमेको थियो। त्यसपछि लामिछाने जिल्ला प्रशासन कार्यालयबाट नयाँ नागरिकता लिएका थिए। अधिवक्ता सफलले लामिछाने पुनः नागरिकता लिँदा प्रक्रिया नपुर्याई लिएको भन्दै मुद्दा हालेका हुन्। नयाँ नागरिकता लिएपछि लामिछानेले वैशाख 10 गते भएको उपनिर्वाचनमा चितवन 2बाट फेरि प्रतिनिधि सभा सदस्य निर्वाचित भएका छन्। लामिछानेले अदालतले झिकाउनु भनेको अमेरिकी राजधानीको सक्कल निस्सा आफूसँग भएकोले जेठ 9 गते सर्वोच्च अदालतमा बुझाइसकेको पनि बताएका छन्। यसअघि बुधबारको संसद बैठकमा पनि लामिछानेको नागरिकताका विषयमा कुरा उठेको थियो। काङ्ग्रेसका सांसद अजय कुमार चौरसियाले रोस्टमबाट नागरिकता त्यागेको निस्सा नबुझाएको कुरा उठाएपछि लामिछानेले नियमापत्ति गरेका थिए। त्यही बलात्कार अभियोगमा प्रहरी हिरासतमा पुगेका देउखुरी बहुमुखी क्याम्पसका उपप्रधानाध्यापक शेषमणि गौतम पदबाट निलम्बित भएका छन्। क्याम्पस सञ्चालक समितिको बिहिबार बसेको बैठकले क्याम्पस सञ्चालक समितिको कोषाध्यक्ष समेत रहेका गौतमलाई निलम्बित गरेको क्याम्पस प्रमुख शिव बोलीले बताएका छन्। क्याम्पस सञ्चालक समितिका अध्यक्ष गणेश कुमार चौधरीको अध्यक्षतामा बसेको बैठकले पूर्व क्याम्पस प्रमुख समेत रहेका गौतमलाई उनी पक्राउ परेको दिनदेखि नै लागू हुने गरी सबै पदबाट निलम्बित गर्ने निर्णय गरेको क्याम्पस प्रमुख ओलीले बताए। लमही नगरपालिका वडा नम्बर 5 रातो डाँडाका उपप्रधानाध्यापक गौतमले जेठ 8 गते दिउँसो घरमा कोही नभएको समयमा एक 22 वर्षीय छात्रालाई जागिरको प्रलोभन देखाएर बलात्कार गरेको जाहेरीपछि सोही दिन उनी पक्राउ परेका थिए। देउखुरीकै एक प्राविधिक शिक्षालयमा अध्ययनरत छात्रा पनि विगत 2 वर्षदेखि लमही 5 रातो डाँडामा कोठा भाडामा लिएर बस्दै आएकी थिइन्। पीडितले घटना भएकै दिन वडा प्रहरी कार्यालय पुगेर गौतम विरुद्ध किटानी जाहेरी दिएपछि प्रहरीले आरोपितलाई पक्राउ गरेको थियो। जेठ 9 गते जिल्ला अदालतले गौतमलाई 5 दिन थुनामा राखेर घटना अनुसन्धान गर्न म्याद दिएको थियो। आरोपितले पीडित भनिएकी युवतीकै सहमतिमा यौन सम्पर्क गरेको प्रहरी समक्ष दावी गर्दै आएको एक प्रहरी अधिकारीले बताएका छन्। यस्तै सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीले नक्कली भुटानी शरणार्थी प्रकरणको भ्रष्टाचार विरुद्ध थप सङ्घर्षको कार्यक्रम अगाडि सारेको छ। पार्टीको मोर्चा सङ्गठन विभागको बैठकबाट यही जेठ 16 गते अपराह्न 4 बजे सबै जिल्लामा विरोध प्रदर्शन र्याली र कोण सभा गर्ने निर्णय गरेको पार्टीले जनाएको छ। काठमाडौँमा माइती घरबाट जुलुससहित नयाँ बानेश्वर पुगी सभा गर्ने निर्णय गरेको छ। पार्टीका नेता कार्यकर्ताले यसअघि काठमाडौँसहित देशभर नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषीमाथि हदैसम्मको सजाय माग गर्दै प्रदर्शन गरेका थिए।
यस्तै नेपाली काङ्ग्रेसका संस्थापन इतर पक्षीय नेताहरूले थालेको रूपान्तरण अभियान अन्तर्गत प्रदेश स्तरीय भेला जनकपुरबाट सुरु भएको छ। रूपान्तरण अभियानले बिहिबार जनकपुरमा मधेस प्रदेश स्तरीय भेला तथा अन्तर्क्रिया गरेको हो। काङ्ग्रेसभित्र देखिएका कमी कमजोरी, विकृति, विसङ्गतिको अन्त्य गर्दै पार्टीमा व्यापक सुधार, परिवर्तन र आमूल रूपान्तरणको लागि अभियान प्रारम्भ गरेको नेता भूपेन्द्र जङसाईले बताए। उनका अनुसार अभियानले समग्रमा काङ्ग्रेसलाई बलियो, सशक्त र समृद्ध बनाउनका साथै पार्टीमा नयाँ आशा, कार्यकर्तामा नयाँ भरोसा र आम जनतामा नयाँ विश्वास जगाउने अपेक्षा छ। पार्टीमा 14औं महाधिवेशनपछि सभापति शेरबहादुर देउवाको एकलौटी बहुमत रहेको र नेतृत्वले चाहे अनुरूप गर्न नसक्ने वातावरण हुँदा पनि पार्टीमा व्यथितिको चाङ लागेको भन्दै उनीहरूले रूपान्तरण अभियान थालेका हुन्। सभापति देउवाले 10 महिनादेखि काङ्ग्रेस केन्द्रीय समितिको बैठक समेत बोलाएका छैनन्। नेताहरू मधु आचार्य, गुरुराज घिमिरे, जगदीश्वर सिंह केसी र चन्द्रमोहन यादव, रञ्जित कर्ण र सुवास पोखरेल लगायतले थालेको अभियान अन्तर्गत प्रदेश भेलामा समेत अन्य दर्जनौं नेताहरू जोडिएका छन्। बिहिबार मध्य प्रदेशमा भएको कार्यक्रममा कोइराला पक्षको दोस्रो र तेस्रो पुस्ताका थुप्रै नेताहरू सहभागी थिए। अभियानले सातै प्रदेशमा पार्टीका रहेका व्यथितिको अन्त्य गर्न रूपान्तरणका लागि छलफल कार्यक्रम गर्ने जनाएको छ। अभियानका अनुसार जेठ 16 गते बागमती प्रदेशको काठमाडौँमा, जेठ 20 गते गण्डकी प्रदेशको पोखरामा र जेठ 22 गते लुम्बिनीको प्रदेशको दाङमा प्रदेश स्तरीय भेला गर्ने कार्यतालिका छ। त्यस्तै जेठ 24 गते कर्णाली प्रदेशको सुर्खेत र जेठ 26 गते सुदूरपश्चिम प्रदेशको धनगढी र जेठ 29 मा कोशी प्रदेशको इटहरीमा प्रदेश स्तरीय भेला हुने नेताहरूले जनाएका छन्। कोशी प्रदेशमा एमालेसँग सत्ता सहयात्रा निरन्तर राखेको माओवादी मन्त्रालय बाँडफाँडमा चित्त नबुझाएर जसपा नेतृत्वको मधेस सरकारबाट बाहिरिने निर्णय गरेको छ। मुख्यमन्त्री सरोज कुमार यादवले मङ्गलबार काङ्ग्रेस र एकीकृत समाजवादीलाई समेटेर मन्त्री परिषद पुनर्गठन गरेपछि माओवादीले सरकारबाट बाहिरिने निर्णय लिएको हो। सङ्घमा भने जसपा सहितको मन्त्री परिषदमा माओवादीको नेतृत्व छ। मधेसका मुख्यमन्त्री यादवले मङ्गलबार मन्त्री परिषद पुनर्गठन गर्दै काङ्ग्रेसबाट 2 र एकीकृत समाजवादीबाट 1 मन्त्री नियुक्त गरेका थिए। यसअघि एक मन्त्री र एक राज्यमन्त्री पठाएको माओवादीले थप एक मन्त्री मागेको थियो। आलो पालो मुख्यमन्त्री पाउनुपर्ने पनि उसको दाबी छ। थप मन्त्री नपाएपछि माओवादीका मधेस संसदीय दल नेता भरतप्रसाद शाहले सरकारमा सहभागी आफ्ना मन्त्रीलाई फिर्ता हुन निर्देशन दिएका थिए। जसपाले आफूखुसी सत्ता सञ्चालन गर्न खोजेको भन्दै माओवादीले मुख्यमन्त्री यादवको विकल्पमा नयाँ सरकार निर्माण गर्ने सङ्केत दिएको छ। मन्त्री परिषद पुनर्गठनप्रति असन्तुष्ट माओवादी सहित जनमत पार्टी र लोसपाले मङ्गलबार जनकपुरमा संयुक्त बैठक गरेका थिए। सरकारलाई दिएको समर्थन फिर्ता लिनेदेखि सरकार परिवर्तन गर्नेसम्म छलफल भयो। माओवादीका संसदीय दलका नेता शाहले भने तीन दलबीच सहकार्य गरेर अघि बढ्ने सहमति भएको छ। काठमाडौँमा शीर्ष नेताहरूबीच भएको छलफलमा मुख्यमन्त्री यादवलाई निरन्तरता दिने र सबै मन्त्रालय खाली गरेर नयाँ ढङ्गले मन्त्री र मन्त्रालय तोक्ने सहमति भएको संसदीय दलका नेता शाहको दाबी छ। तर मुख्यमन्त्रीजीले आफूखुसी मन्त्री थप्नुभयो, त्यसैले हामी मन्त्रीहरूलाई सरकारबाट फिर्ता बोलाएका छौँ, उनले भने। मन्त्री परिषद मङ्गलबार पुनर्गठन गर्दा जनमत पार्टीसँग रहेको भूमि व्यवस्थापन, कृषि तथा सहकारी मन्त्रालय खोसेर मन्त्री बसन्त कुमार कुशवाहालाई जिम्मेवारविहीन बनाइएको छ। उक्त मन्त्रालयको जिम्मेवारी एकीकृत समाजवादीका गोविन्द न्यौपानेलाई दिइएको छ। जनमत पार्टीका संसदीय दल नेता महेश यादवलाई जन सामाजिक विकास मन्त्रालयबाट टुक्र्याइएको शिक्षा तथा समाज कल्याण मन्त्रालय दिइएको छ। सत्ता गठबन्धनको चौथो ठूलो दल लोसपालाई सामेल गराइएन, त्यसैले यी दुई दल असन्तुष्ट छन्। नेपाली काङ्ग्रेसले प्रदेशको नाम कोशी राखिएको विरोधमा आन्दोलनरत पक्षसँग वार्ता गर्न माग गरेको छ। काङ्ग्रेसका कोशी प्रदेश सभापति एवं प्रदेश संसदीय दलका नेता उद्धव थापाले विज्ञप्ति जारी गर्दै कोशी प्रदेश नामाङ्करणसँगै आन्दोलनमा रहेको पक्षलाई वार्तामा बोलाउन सरकारसँग आग्रह गरेका छन्। प्रदेश सभाले पहिचानविहीन नाम पारित गरेको भन्दै लामो समयदेखि पहिचानवादी राजनीतिक दल तथा सङ्गठन आन्दोलनमा छन्, तर उनीहरूको आन्दोलनबारे प्रदेश सरकारले कुनै चासो दिएको छैन। काङ्ग्रेसले आन्दोलनरत पक्षलाई वार्तामा बोलाए समस्या समाधान गर्न प्रदेश सरकारको ध्यानाकर्षण गराएको हो। सभापति थापाले विज्ञप्ति मार्फत आन्दोलनकारीलाई समेत धरकपट, कर्फ्यू, लठीचार्ज, असुरग्यास र गोली चलाउन लगायतका कार्य बन्द गर्न र आन्दोलन शान्तिपूर्ण गर्न समेत आह्वान गरेका छन्।
चीन भ्रमणमा रहेका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं निवर्तमान सभामुख अग्निप्रसाद सापकोटा र चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ च्यान छाओबीच बिहिबार भेटवार्ता भएको हो। निवर्तमान सभामुख सापकोटा नेतृत्वको माओवादी पार्टी प्रतिनिधि मण्डल र चिनिया कम्युनिस्ट पार्टी विदेश विभाग प्रमुख लिउ नेतृत्वको टोलीबीच बिहिबार चीनको राजधानी बेजिङमा भेटवार्ता भएको हो। उनीहरूबीच सुरुमा एक्लै एक्लै र त्यसपछि पदाधिकारीहरूसहित भेटवार्ता भएको हो। उनीहरूबीच दुई देश र दुई पार्टीको सम्बन्धका विषयमा छलफल भएको भेटमा सहभागी एक नेताले जनाए। भेटमा चिनिया विदेश विभाग प्रमुख लिउनले प्रचण्ड नेतृत्वको वर्तमान सरकारले लिएको आर्थिक विकास र समृद्धिको लक्ष्यमा चीनले निरन्तर सहयोग गर्ने पनि बताएका छन्। जवाफमा उपाध्यक्ष सापकोटाले चीन नेपालको छिमेकी मात्र नभएर विकास साझेदार भएको चर्चा गर्दै नेपालको आर्थिक सामाजिक विकासमा पुर्याएको सहयोगका लागि चीनलाई धन्यवाद दिए। उनले आगामी दिनमा पनि चीनले सहयोग जारी राख्ने विश्वास व्यक्त गरेका थिए। यही जेठ 5 गते 20 सदस्यीय सापकोटा नेतृत्वको पार्टी प्रतिनिधिमण्डल चीन गएको थियो। सुरुमा ल्हासा र मानसरोवरको भ्रमण एवं अवलोकन गरेको सापकोटा नेतृत्वको टोली अहिले राजधानी बेजिङमा छ। भ्रमण टोली पूर्व सभामुख सापकोटा सहित पार्टी सचिवहरू हितमान शाक्य, गणेश शाह, डिलराम आचार्य छन्। यसैगरी प्रदेश उपाध्यक्षहरू, केन्द्रीय नेताहरू पनि भ्रमण टोलीमा छन्। सापकोटा नेतृत्वको टोली जेठ 18 मा स्वदेश फर्किनेछ। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीकी बिन्दबासिनी कंसाकारलाई सांसदको शपथ लिने बाटो खुल्ला गरेको छ। सर्वोच्च अदालतले यसअघि उनलाई सांसद बनाउने निर्णय जहाँ पुगेको छ त्यहीँ रोक्न आदेश गरेको थियो। बुधबार न्यायाधीश कुमार रेग्मी र नकुल सुवेदीको इजलास पहिलोको आदेश निरन्तरता नहुने भनी निर्णय गरेको प्रवक्ता विमल पौडेलले बताए। कंसाकारलाई रोक्ने र उक्त आदेश बुधबारको इजलासले निरन्तरता दिएपछि कंसाकारको सांसद रूपमा शपथ लिने बाटो खुलेको हो। मेडिकल व्यवसायी दुर्गा परसाईसँग 2 करोड मागेको टेप बाहिरिएपछि रासोपाले छानबिन गरी ढाका कुमारलाई हटाएको थियो। श्रेष्ठलाई सांसदबाट हटाइएको सूचना सभामुख देवराज घिमिरेले संसदमा पढेर सुनाएका थिए। त्यसपछि रासोपाले बिन्दबासिनी कंसाकारलाई उनको ठाउँमा समानुपातिक सांसद बनाएको थियो। रासोपाको सिफारिसमा कंसाकारलाई निर्वाचन आयोगले सांसद निर्वाचित भएको प्रमाणपत्र दिइसकेको थियो। निर्वाचन आयोगले निर्वाचित भएको प्रमाणपत्र दिए पनि सर्वोच्चको आदेशका कारण शपथ लिन पाएकी थिएनन्। सुनचाँदी चोरीमा संलग्न 3 जनालाई मोरङ प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। सुनचाँदी चोरीमा संलग्न 3 जनालाई प्रहरीले पक्राउ गरी बिहिबार जिल्ला प्रहरी कार्यालय मोरङले पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा विराटनगर 12 का 21 वर्षीय राजकुमार कामत, 19 वर्षीय विवेक कामत र 22 वर्षीय श्रीकान्त दास रहेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता रञ्जन कुमार दाहालले जानकारी दिए। डीएसपी दाहालका अनुसार पक्राउ पर्ने मध्ये विवेक कामत चोरी मुद्दामा 9 महिनाको सजाय भुक्तान गरी वैशाख 28 गते छुटेका थिए। त्यसैगरी श्रीकान्त दास डाँका चोरी मुद्दामा 2077 पुस 29 गतेदेखि करिब 20 महिनाको सजाय भुक्तान गरेर 2079 असोज 3 गते छुटेको डीएसपी दाहालले जानकारी दिए। प्रवक्ता दाहालका अनुसार जेठ 3 गते विराटनगर 3 पिपल चौक स्थित जयकिशोर चौधरीको घर चोरी भएको सूचना आएको र सोही बेलुका जिल्ला प्रहरी कार्यालय मोरङका 100 नम्बरमा जानकारी प्राप्त भएको थियो। प्रहरीलाई जानकारी हुने बित्तिकै सादा पोसाकमा तथा घटनास्थल मुचुल्का लगायतका प्रारम्भिक अनुसन्धानका लागि तत्कालै प्रहरी निरीक्षकको कमान्डमा टोली प्रहरी परिचालन गरेको बताएका छ। पीडितका अनुसार उनको घरबाट 20 तोला सुन अन्दाजी 20 लाख र 36 केजी चाँदी अन्दाजी 41 लाख जम्मा 61 लाख बराबरको चोरी भएको जानकारी प्राप्त भएको मोरङ प्रहरीले जनाएको छ। जयकिशोर चौधरी र खाँ ज्वेलर्सका सञ्चालक ज्योतिप्रसाद खाँ सुनचाँदीको कारोबार साझेदारीमा गर्ने गरेको र सोही कारणले ती सामान जयकिशोरको घरमा राख्ने गरेको बुझिएको दाहालले बताए। चोरीमा अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय मोरङबाट छुट्टै 8 जनाको टोली परिचालन गरिरहेको थियो। उनले भने उक्त टोलीले विगत 7 दिनदेखि यहाँ चोरीको घटनालाई सूक्ष्म तौरले अनुसन्धान गर्दै आएको थियो र सूचना सङ्कलन गर्ने तथा निगरानी गर्ने काम गर्दै आएको थियो। कारागार कार्यालय मोरङ र बाल सुधार गृह मोरङबाट कैद भुक्तान तथा छुटेका प्रत्येक व्यक्तिको सूक्ष्म तरिकाले अनुसन्धान गरेको बताउँदै उनले पक्राउ गरेका तिनैजना छिमेकी रहेको जनाएको छ। उनीहरूले पहिलेदेखि नै चोरी गर्दै आएको, पटक पटक चोरी मुद्दामा समेत पक्राउ परेको र योजना बनाए अनुरूप नै जेठ 3 गते पीडितको घरमा प्रतिवादीहरूमध्ये दुईजना कामत र श्रीकान्त दास चोरी गर्न गएका थिए। उनले भने, लगातार 7 दिनको अनुसन्धान र निगरानीको माध्यमबाट जेठ 10 गते रातिको अन्ताजी 1 बजे विराटनगर महानगरपालिका 12 कोशी प्रोजेक्ट सडक खण्डमा पक्राउ गर्न सफल भएको प्रहरीले जनाएको छ।